मुन्दुम के हो र यो कति प्राचीन वा यसको मूल्य मान्यता अर्थ हाम्रो किराँत सभ्यतासँग यसले के कस्तो राख्छ भन्ने कुराहरूमा अझ भविष्यको दिनमा एउटा साझा मूल्य मान्यता स्थापित गरेर जान्छ भन्ने हामीलाई लागेको छ। र अबको विषय भनेको सामूहिक छलफलको निम्ति हो। यहाँलाई आफ्नो केही कुराहरू जिज्ञासा प्रश्नहरू छ भनेदेखि आजका कार्यपत्र प्रस्तुतकर्ता भोगिराज चाम्लिङ राईज्यूसँग वा अरू टिप्पणीकारहरूसँग केही छ भनेदेखि यहाँले बढीमा 3 मिनटभित्र आफ्नो प्रश्न वा जिज्ञासा राखिदिनु हुनको निम्ति म हार्दिक।
छैन, म धेरै बोल्दिनँ, एकदम थोरै मात्रै बोल्छु, एकदम ठ्याक्कै। अब यो समग्रमा भन्दाखेरि चाहिँ धेरै राम्रो छ, प्रयास सुरु भएको छ, राम्रो छ। तर यसमा के छ भनेदेखि अब अघि हाम्रो चतुर्भक्त सरले पनि भनिसक्नु भएको छ, हामी अहिले 25 भाषामा चाहिँ समेटिन लागेका छौँ। सबैको चाहिँ अलिकति कम्बाइनेसन चाहिँ हुनुपर्छ यसमा, एउटाको मात्रै अलिअलि यसमा चाहिँ गाह्रै होला। जस्तो उदाहरणको लागि यहाँ अब मैले भनिहालेँ, नियामा भन्नुभएको छ उहाँले, नियामा चाहिँ हामी नेवाला भन्छौँ, हाम्रो साम्पाङले नेवाला भन्छ। अब यो बसाइसरेको क्रम हो। अब यसपछि आएर यहाँ के भन्नुभएको छ भनेदेखि यो थारू बजे र शाक्य भन्नुभएको छ। यो चाहिँ मुन्दुमै हाम्रो भन्छ नेवाला थारू हो बजिया भन्ने चाहिँ सदा सदा आएको हो। लास्टमा चाहिँ खोवालुङ खोकलुङमा आइपुगेको हो। उहाँले खोवालुङ मात्रै भन्नुभएको छ, हामीले खोकलुङ पनि थपिदिया हुन्छ। त्यहाँ आइपुगेर हाम्रो चाहिँ आधुनिक समयमा चाहिँ समेटेको छ। अब अर्को भन्नुपर्दाखेरि अब यो धेरैले भन्ने गरेको शिव र शिव कि महादेव, यसलाई चाहिँ सबैले किराँत भन्ने गर्नु सुन्छु म पनि, मैले पनि त्यही सुने हो। तर मेरो त्यसमा अलिक विमति छ, किनभनेदेखि अलिक अध्ययन मेरो नपुगेको पनि हुनसक्छ। शिव महादेव र किराँतमा कुनै सम्बन्ध छैन है। सम्बन्ध छ त यिनीहरू चाहिँ समकक्षी हुन्, सँगै यिनीहरू चाहिँ हुर्के बढे हुनसक्छ। तर यो शिव र तपाईँको हामी किराँत चाहिँ एकदमै अलग हो। यसको लागि अलिकति अध्ययन गर्नुपर्ला, किनभने यो चाहिँ हामीले अब यहाँ भन्नुपर्दा अलिकति गाह्रो होला, कसैले सुन्नु नमनपर्ने पनि हुनुहुन्छ, कतिपयले भन्छन्। यो हामीले वेद पुराण पनि पढ्नै पर्छ। वेद पुराणमा धेरै ज्ञानहरू छन्, त्यसमा हाम्रो इतिहास जोडिएको छ, हाम्रो किराँतको इतिहास जोडिएको छ, त्यसबाट प्रष्ट हुन्छ। अहिले अब सबै बताउँदाखेरि समय छैन, त्यसले म बताउन चाहिनँ। त्यसको लागि यही हो, अलिक मोटामोटी यही भने। अब यसको लागि चाहिँ यो 4 घन्टाको कार्यक्रमले चाहिँ हामीले निष्कर्षमा कुनै पनि हालतमा पुग्न सक्दैन। यसको लागि चाहिँ हामीले वर्षौँ लाग्नुपर्छ, सबै समेटिनुपर्छ। यति, धन्यवाद।
धन्यवाद अध्यक्ष। मेरो घुमाइफिराइ केही पनि छैन। म चामलिङको नजिकमा बसेँ अम्बुले राई, अघि चतुर्भक्त सरले भन्नुभयो, र उहाँहरूमा पनि के छ थाहा छैन। चामलिङमा चाहिँ यो रहेनछ। मैले एउटा बुझेको चाहिँ अम्बुलेमा चाहिँ मुन्दुम भन्नेलाई नाक्सोले मात्रै, हाम्रो नाक्सोले मात्रै मुन्दुम भन्छ, तपाईँहरूको चाहिँ धामीले भन्दो रहेछ। धामीले चाहिँ हाम्रो चाहिँ धामी चाहिँ के गर्छ भने धामीले चाहिँ बाहिरको परफिसा मन्साउने मात्रै गर्छ। यसमा चाहिँ अलिकति त्यो पात्र व्याख्या विश्लेषण गर्दाखेरि र त्यसको मुख्य पात्र को हो भन्ने कुरा चाहिँ नाक्सो भन्ने बित्तिकै चाहिँ हामी चाहिँ एकदमै ठुलो हामी समृद्ध रूपमा लिन्छौँ, धामी चाहिँ अलिकति त्योभन्दा अलिक तल्लो दर्जामा लिन्छौँ। यसको मतलब उनको मान मर्दन गर्ने होइन, मात्र के भन्दाखेरि मुन्दुमको सृष्टिको कथा कसले भन्छ भन्दा मुन्दुम नाक्सोले पनि जान्दछ, धामीले पनि जान्न सक्ला, तर धामी र नाक्सो एउटै पनि हुन पनि सक्छ, तर सबै धामी चाहिँ नाक्सो हुँदैन। र नाक्सो चाहिँ धामी सबै सधैँ नाक्सो काम धामीको नाम काम गर्छ, उसले उपचार फुकफाक गर्ने काम गर्दैन, उसले मुन्दुम फलाक्ने उसको समृद्धिको लागि कामना गर्ने हो। हाम्रो चार किसिमको नाक्सोहरू हुनुहुन्छ, त्यो चार किसिमले चाहिँ चारैवटा किसिमको चाहिँ चारैवटा ब्रह्मको हरेक हरेक ठाउँमा चाहिँ आफ्नो आफ्नो जिम्मेवारी सम्हालेको हुन्छ। त्यो बारेमा चाहिँ यो जसरी यो अध्ययन भएको छ समग्रमा अध्ययन गर्नु पर्दाखेरि चाहिँ त्यो कुरा समेटियोस् र त्यसको मर्म नभाँचियोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद।
अन्य कसैको छ भने?
म खालि भोगी सर आफै पनि एउटा शोधार्थी हुनुको कारणले पक्कै उहाँमा लिमिटेसन हुनुपर्छ। हामीले सोधेको कुरा चाहिँ उहाँलाई खालि शोधार्थी मात्रै नभएर एउटा मुद्दुम अध्येता खोजकर्ताको हिसाबले हामीले उहाँलाई जिज्ञासा राख्नुपर्छ होला। आज चाहिँ उहाँको प्रस्तुति साँच्चै भन्ने हो भने निकै डिटेलमा आएको कुरा पक्कै हो, टिप्पणीकारज्यूहरूले भनि नै सक्नुभयो। यसमा मलाई चाहिँ खालि दुईवटा कुरा के भन्न मन लाग्यो भने मुद्दुमलाई आउटसाइडर र इनसाइडरको हिसाबले पनि कसरी हेरिँदो रहेछ भन्ने पनि आयो भने त्यसले अलिक बढी अध्ययनको ओजता देखाउन सक्छ। जस्तो दुईटा प्रसङ्ग यसमा म थप दिन चाहन्छु कि भर्खरै गणेश सरले पनि सुनाउनु भयो, सबै धामी मुद्दुमविद नहुन सक्छन् तर मुद्दुमविद धामी चाहिँ हुन्छन्। यो कुरा चाहिँ किराँती प्राय सबैमा साङ्गोपाङ्गो मिल्छ। दुमीमा पनि चार खालको धामी, तर सबै मुद्दुमविद नहुन सक्छ। यस मानेमा मुद्दुमीले जब कुरा ल्याउँछन् भनेपछि चाहिँ इन्साइडरको हिसाबले अब हामीले चाहिँ यो अदुवाको ठाउँमा पिँडालुको ठुटो राख्दा पनि हुन्थ्यो होला नि, सायद मुद्दुमले यो कुरा पनि बोल्छ होला। छोटो समयमा उहाँले सबै कुरा ल्याउन सक्नु भएन, यो पिँडालुको पात राख्दा पनि हुन्थ्यो होला नि, केराइको पात किन आयो? सायद मुद्दुममा यी कुराहरू पनि पर्छन् होला, सायद आज प्रस्तुतिले त्यो साङ्गोपाङ्गोमा छुन सकेन। आउटसाइडरको हिसाबले चाहिँ खुम्बु क्षेत्रमा गयो भने मुद्दुमीहरूले दप्सीमा ल्याउँछन् है यो चाहिँ, अर्थात् धामीहरूले। हामी स्याङ्बोचे गुम्बाको कुरा खुब सुन्छौँ, त्यसपछि उता त्याङ्बोचे, फेरोचे, लबुचे। यो लबुचेको छेउछाउमा त्यहाँ साकेला ढुङ्गा छ। त्यहाँका स्थानीय पुर्खा शेर्पाहरूले यो तपाईँहरूको किराँतीहरूको साकेला ढुङ्गा हो, त्यो ढुङ्गासँगै धुपीको बोट पनि छ। हुनसक्छ तपाईँले शोधार्थीको हिसाबले आफ्नो अध्ययनमा यो पुरा गर्न तपाईँको गाइडले गाली गर्ला, तर कुनै दिन तपाईँलाई अरू किराँतीहरूले सोध्यो भने त्यो बेला पनि हेक्का राख्नुभयो। मानौ तपाईँको पिएचडी त अलरेडी भइसक्यो, धेरै पनि गरिसक्नुभयो, तर पनि तपाईँले आफ्नो अध्ययनको कुनै कुना कन्दरमा नेत्रमणिले यस्तो खालको कुरा पनि सुनाएको थियो। किनभने म चाहिँ भिजिटरको रूपमा लास्ट स्प्रिङ सिजनमा गएको, त्यो बेला पनि त्यो प्रसङ्ग आएको थिएँ, तर म त भाषा विज्ञानको अध्येता भएको कारणले त्यतातिर धेरै गइनँ। एउटा प्रसङ्ग त्यो। अर्को चाहिँ एउटा राई यस्ता छन् जसले डोट्याली इतिहास लेखेका छन्, तर उनी भट्टराई, भोजराज भट्टराई, उनी अहिले वर्षले 84 वर्षका, तर यति जोस जागर छ, उनले डोट्याली इतिहास लेख्दाखेरि त्यहाँ किराँतीको कुरा धेरै लेखेका छन्। हामीलाई थाहा छ हरिद्वारबाट उता गयो भने हिन्दूहरूको चारधाम भेटिन्छ, यति सुनेका छौँ, तर हरिद्वारबाट पश्चिमतिर हानियो भने त्यो काँगडा यस्तो ठाउँ छ जहाँ त्यही भट्टराईले भनेका छन् कि किराँतीहरूको दिग्गज ऊ बेलादेखिका ऐतिहासिक धरोहरहरू अझै पनि भग्नावशेषहरू प्रशस्त छन् त त्यहाँ त।
नाम के हो सर?
भोजराज भट्टराई, म तपाईँलाई व्यक्तिगत रूपमा पछि डिटेलमा बताउँछु। यति दुईवटा कुरा मात्रै अहिले चाहिँ म बताउँछु। खालि यति हो कि इनसाइडर र आउटसाइडरको हिसाबले पनि हामीले आफ्नो स्टडी खालि एउटा रिसर्चर एउटा स्कलरको हिसाबले भन्दा पनि मुद्दुम वेत्ताको हिसाबले भोगिराजलाई सबैले बुझ्ने हुनाले यो पनि कुरा राख्नुभयो भने राम्रै होला। धन्यवाद।
धेरै धेरै धन्यवाद।
सबैजनालाई नमस्कार। मलाई मुन्दुममा एकदमै चासो छ। अब ऋषियाहरू पगेल्न सक्ने औकात त छैन, तर अनुवाद भएको केही कथाहरू चाहिँ पढेको छु। मलाई चाहिँ एकदमै चासो हो यसमा चाहिँ मुन्दुममा महिलाहरूको स्थान। अनि मेरो चाहिँ प्रश्नभन्दा पनि प्रस्ताव हो, हामी मुन्दुम सांस्कृतिक विमर्शको अर्को अङ्क चाहिँ मुन्दुम र महिलामा गर्न सक्छौँ, किनभने त्यो हाम्रो विरासत यति मजाको छ। अरू समुदायको साथीहरूलाई म मुन्दुमको सानो सानो कथाहरू सुनाउँछु अनि यस्तो गर्व लाग्छ कि मजाले सुन्नु पनि हुन्छ। तर अहिले यहाँ फ्लोरमा हेर्नु भने आज महिलाहरूको सङ्ख्या अत्यन्त कम थियो, हामीले सोच्नै पर्ने भएको छ होइन। बिचमा प्याट्रियार्की आएर हाम्रो अवस्था कहाँ पुगिसक्यो, जुन चिजहरूमा हामी गर्व गर्छौँ त्यो चिजहरू कहाँ पुगिसक्यो। अनि अहिले पनि अब द्वन्द्व शान्ति विकासको विद्यार्थी त्यो ethnic mechanism of conflict resolution भनेर शिर उठाउँदा पढ्दाखेरि एकदमै गर्व लाग्छ क्या। अनि अस्ति खोटाङ गएर थाहा पाएँ कि शिर उठाउने त एथनिक त्यो कन्फ्लिक्ट रिजोल्युसनको मेकानिजम मात्रै होइन, अर्को साइकोलोजिकल कुरा पनि हुँदो रहेछ। अनि त्यही भएर मेरो प्रस्ताव अर्को पनि के हो भन्दाखेरि अब तपाईँहरूले हामी जस्तो आइफोन बोकेर बुटुङ बुटुङ कुदिराखेको पुस्तालाई पनि संलग्न गर्नुपर्छ कि बरु त्यसमा रणनीति के हुनसक्छ, किनभने तपाईँहरूले जति चर्चा गरे पनि हामीले त्यो ह्यान्डओभर गर्न नसक्ने भएपछि त्यो त्यसै पनि बिलाएर जान्छ। सो यो कुराहरूमा चाहिँ यहाँले अनि यो महिलाको कुरामा चाहिँ सरसँग एकचोटि मैले बस्नु पनि पर्नेछ। अनि हामी चाहिँ अर्को कुरा के गर्दैछौँ भने हामी आफू आफू मात्रै कुरा गर्दैछौँ, यो मूलधारको विषय पनि हो, समग्र राष्ट्रिय संस्कृतिकै पार्ट हो भन्ने कुरामा जस्तो सेतोपाटीमा आउँदैन हाम्रो कुरो, कान्तिपुरमा नआइरहेको स्थिति छ। हाम्रो यो सानसानो पत्रिकाहरूमा, हाम्रो भाषिक पत्रिकाहरूमा मात्रै गइरहेछ। सो त्यसलाई चाहिँ मूलधारकै विषय बनाउनुपर्छ कि जस्तो पनि मलाई लाग्छ।
भाइको नाम
भाइ नाम पनि, तपाईँको नाम पनि एकचोटि
मेरो नाम रजत राई किराती।
के भाइ?
रजत राई किराती।
रजत राई किराँती। के गर्नुहुन्छ?
म विद्यार्थी
Peace conflict studies.
द्वन्द्व विकास।
अलिक नजिक गएर भाइ।
ठिक छ, म अलिकति थोरै छोटो बोलिहाल्छु। यो अध्ययन अब समग्र पोजिटिभली भन्दाखेरि मलाई लाग्छ मानवशास्त्रीय विज्ञान अन्तर्गतको एउटा बाटोमा छ, यसमा खुसी छ एकदम। सबभन्दा भोगीराजजीलाई मैले यसमा साह्रै खुसी लाग्यो। मैले उहाँलाई मानवशास्त्रीय बाटोबाट चाहिँ अध्ययन गर्नुभयो भने मात्रै ठ्याक्क अलिकति ठाउँमा पुगिन्छ भन्ने किसिममा उहाँलाई सुझाव दिने गरेका थिएँ। यो एकदम सही छ बाटो र यहाँको विश्लेषण पनि समसामयिक जसरी मार्क्सवादसँग जोड्नु भएको छ, यो एकदमै युगलाई सुहाउने खालको हाम्रो नलेज एउटा संसारको छुट्टै अाहुति सरले भने जस्तै छुट्टै एउटा संसारको विशेष आइडियोलोजीको रूपमा विकास हुने सम्भावना देखिन्छ यसबाट। तर अब यहाँ अलिकति अब टिप्पणीकारहरूबाट भन्दा पनि मेरो चाहिँ अलिकति के देख्यो भन्दाखेरि यो अध्ययन गर्दाखेरि हामी कम्तीमा पनि 20-25 भाषी भइसकेपछि यो अलिकति चतुरभक्त सरले भने जस्तै बान्त र केही बान्त अनि चामलिङको तल्लो भेगलाई मात्रै समेटिएको अध्ययन देखियो भन्ने छ। त्यो एकदमै सही हो र यही नै हो। अब कस्तो छ भन्दाखेरि जस्तो नियामाको कुरा यहाँले धेरै समय अगाडिदेखि उठाउने गर्नुभएको छ। जस्तो सोलुखुम्बुमा बस्ने थुलुङहरूले चाहिँ नियामा भन्ने क्षेत्रमा गएर पहिला चाहिँ त्यो नियामा भन्ने चाहिँ त्यो थुलुङहरूको बस्तीभन्दा धेरै माथि, अहिले चाहिँ शेर्पाहरूले नै कब्जा गरिसकेको ठाउँलाई त्यहाँ वर्षमा एकचोटि मेला लगाउने गर्थ्यो भन्ने थुलुङहरूबाट आउँछ। तर पछिबाट त्यो शेर्पाहरूले कब्जा गरेर त्यहाँबाट खेदे थुलुङहरूलाई, त्यहाँ मेला लगाउनै दिएन। जुन त्यो चाहिँ ठुलो मैदान छ त्यो ठाउँमा चाहिँ वर्षमा एकचोटि गएर मेला जान्थे थुलुङहरू त्यहाँबाट भन्ने, त्यहाँ सोलुको थुलुङहरूबाट भन्ने गरिन्छ। तर मेरो विचारमा के हो भन्दाखेरि त्यही नियामा चाहिँ होइन, त्यो नियामाको सम्झनामा त्यो एउटा मैदानको रूपमा चाहिँ त्यसलाई त्यहाँ देखिएको हुनाले त्यसरी गरिएको हुनसक्छ। र यहाँले भने जस्तै ह्वाङहो र त्यो येल्लो रिभरकै छेउतिर नै नियामा हुनसक्छ या ब्रह्मपुत्रको यो उमै नियामा चाहिँ हुनसक्छ भन्ने चाहिँ हो। र अर्को कुरा यहाँनिर अलिकति अाहुति सरले अलिकति लामै मानवशास्त्रीय व्याख्या त गर्नुभयो, तर यो जस्तो औलो पचाउने फोक्सो छैन र हिमालमा फुटबल खेल्ने, यसबाट यो चाहिँ व्याख्या अलिकति गलत छ है। यो किन भन्दाखेरि औलोको कहिले सुरु भयो र कहिले बस्ने भन्ने त्यो हो। फुटबल कहिलेदेखि खेल्यो र मतलब त्यहाँ कहिलेदेखि एक्सर्साइज भयो त्यसै अनुसार विकास हुने हो त्यो। तर उहाँले भन्नुभएको एउटा एकदम सत्य कुरा के हो भन्दाखेरि यो हिमाल क्रस गरेर आउनेहरूबाट मात्रै धामी प्रथा चाहिँ सुरु भएको हो। यो संसारबाटै त्यो मानवशास्त्रीय अध्ययन र समाजशास्त्रीय अध्ययन गर्दाखेरि हुन्छ त्यो। किन भन्दाखेरि त्यसमा कम्प छुट्ने कुरादेखि लिएर सम्पूर्ण कुरा त्यो चिसो र ऊहरूसँग हुन्छ, बरु तलतिर बस्ने मेडिटेसनहरूको हुनसक्छ हिमालमा बस्ने। यो आधारमा उहाँबाट धेरै सहयोग पाउने सम्भावना चाहिँ देखियो। अन्ततगत के हो भन्दाखेरि अब हामीले यो काठमाडौँ क्षेत्रबाट किराँत हो कि यहाँ पूर्वमा त्यो सप्तकोशीबाट भन्नेको विश्लेषण नगरिकन ठिक ठाउँमा संस्कृति अध्ययन पुगिन्न भन्ने लाग्छ मलाई चाहिँ। त्यो कुरामा याद गर्नुभयो भनेदेखि मलाई लाग्छ यो यसले एउटा राम्रै।
एक दुईवटा कुरा चाहिँ मलाई अझ चासो लागेको थप्न सकिने चाहिँ आदरणीय प्रस्तुतकर्ताज्यूहरू र टिप्पणीकारज्यूहरू, दुईवटा कुरा मैले देखेँ। एउटा यो मुद्दुमको बृहत्तर होलिस्टिक एप्रोचबाट हेर्दाखेरि धेरै भेग छ, त्यस कारणले अघि सरले भन्नुभएको जस्तो, चतुर सरले भन्नुभएको जस्तो कालिक र चन्द्रगत रूपमा हेर्नु पर्ला एउटा। त्यसमाथि मुद्दुमको सुरु बकितमा आउँदाखेरि चुला पूजासँग जोडिने कुरालाई अलिकति डिटेलली जानुपर्छ। सुप्तुलुङसँग जोडिने कुरा एउटा, तिन चुला बस्ने कुरा र चुलामा गोलो घेरो र चारपाटे घेरोको शुद्ध डिफ्रेन्समा चाहिँ मुद्दुमको व्याख्या छ। त्यस कारणले त्यो गोलो घेरो कसरी बिन्दुबाट सुरु हुँदै आउँदा र चारपाटे हुँदाखेरि कसरी आइपुग्यो भन्नेदेखि लिएर तिनवटा चुलालाई भौगोलिक प्रतीकको रूपमा सरले उठाउनु भएको जस्तो जोग्राफिकली पनि हिमालको तिन क्षेत्रलाई बिचको चावालुङदेखि लिएर उता तालुङ यता फक्तालुङकोसम्म जोडेर लिने प्रतीकको कुरा एउटा इथ्नो कल्चरमा चाहिँ बिम्बवादको सिद्धान्तबाट जोडिनु बाँकी छ, त्यो राखिएन। साथसाथै तिनवटा चुलाको अर्को जैविक नस्लीय सिद्धान्तमा त्यो यतापट्टि के अरे हाम्रो ढोल झ्याम्टा बजाउँदाखेरि जुन हामीले पुङ ढोल बजाउँछौँ त्यसमा दुई खाले पुङ ढोलको कुरामा सरले राख्नुभएको अझ प्रुफ हुन्छ कि अर्नाको सिङ बजाउने र अर्नाकै छाला मोड्ने ढोल र यता गोरुको सिङको र गोरुकै छाला मोड्ने ढोलको फरक कुराले गर्दा यो यहाँको जोड्ने कुरामा केही संस्कृति पछिल्लो कालमा जोडिएको छ दुईटैपट्टिबाट। यो लासा गोत्रे र काँसा गोत्रे भनेर जे भनौँ त्यो कुरालाई पनि अलिकति उठाउनु पर्ने हुन्छ होला जस्तो लाग्यो मलाई। त्यो गऱ्यो भने प्रुफ हुन्छ सरको कुरालाई। हाम्रो अाहुति सरले भन्नुभएको कुरामा अलिक विश्लेषण गर्नुपर्छ भन्ने कारण त्यो एक दुईवटा प्रमाणिक इथ्नो कल्चरको लिनुपर्छ। अनि अर्को टेबोको कुरा, कल्चरल सिम्बलमा स्वीकार्य अस्वीकार सुंसाको कुरा उठाउनुपर्छ। मुद्दुममा सुंसाको कुरा उठाइएन भने मुद्दुमको प्री विश्लेषण राम्रो हुँदैन, क्लियर विश्लेषण राम्रो हुँदैन। त्यस कारणले सुंसामा केवल हामीले बाख्राको मासु मात्रै होइन, जैविक सिद्धान्तमा पर्यावरणीय वस्तुहरूको पनि सुंसा र असुंसा छ किराँतीहरूको। त्यस कारणले चुला र सुप्तुङसँग जोडिनेमा सुंसाको सिद्धान्त पनि प्रयोग गर्नुपर्छ भन्ने लाग्छ नस्ली रूपले। अनि साथसाथै यो मुद्दुमलाई राईहरूको मात्रै नभनेर अघि सरले उठाउनु भएको समग्रमा कमनमा के के थियो अनि विश्लेषण आउँदै पछिल्लो राई काल आउँदा के के भयो त? माङलुङ कालसम्म त किराँतीहरूको राई लिम्बू छुट्टिएकै थिएन। त्यही कारणले जुन माङलुङको सत्ताको कुरा गर्नुहुन्छ, पाछा आउँदा मात्रै राई लिम्बूहरू छुटिएको, माङलुङमा त इभन गुरुङ र मगरहरू पनि थिए, तामाङहरू पनि थिए, त्यो निश्चित हो। त्यस कारणले माङलुङको उपबाट आउँदाखेरि जुन मातृसत्ताको कुरा भन्नुभयो, सामेतमा आएर सामेतबाट पाछामा र उपपाछामा आउँदाखेरि क्रममा माङलुङ छोडिनु हुँदैन। एउटा त्यो माङलुङ छोडिएन भने त्यो प्रश्न हुन्छ। त्यस कारणले त्यही अनुसार हामीले लिम्बूहरूलाई लुङ्गा भन्नुको अर्थ पनि त्यही साइनो छ। माङलुङको सभ्यतासँग लुङ्गा भनेर राईले लिम्बूलाई, लिम्बूले राईलाई लुङ्गा भन्नुको साङ्केतिक एक खालको सिम्बोल छ, त्यो छोडिनु हुन्न भन्छु। त्यसो छोडिएन भने मुदुमको व्याख्या पुरा आद्योपान्त आउन सक्छ, तर धेरै भेग हुने हुनाले यहाँले कि त शीर्षकमै राईहरूको यो आचरणदेखिको भनेर आउनु पर्यो। सामेत पाछाको लिम्बूहरूले सामुई भन्छ, हामीले सामे भन्छौँ। त्यो सामे र सामुईको कुरा पनि के के डिफ्रेन्स हो भन्दै आएर व्याख्या गर्नुपर्ने हुन्छ। त्यही कारणले यसमा अलिकति बृहत हुन्छ। यहाँले अब कसरी लानुहुन्छ, शीर्षक कुनमा चाहिँ अलिकति फोकस गर्नुहुन्छ त्योमा भर पर्छ भन्ने लाग्छ। अरू ठिक छ, एकदम विश्लेषणात्मक छ र वैज्ञानिक समाजवादको दृष्टिकोणले जुन द्वन्द्वात्मक ऐतिहासिक भोगवाद जोड्नुभयो त्यो पनि एकदम राम्रो छ। त्यसमा हामी कालो लिसो र सेतो लिसोको कुरा अघि नै मैले सुङसाको कुरा गरेँ, त्यो मुद्दुमसँग यहाँहरूले भन्नुभएको जस्तो चाडा होमेको कुरा छ। तीन चरणको होमे चाहिँ अनिवार्य नै छ। जस्तो सुप्तलुङमा मुद्दुम पुकार्ने शास्त्रीय छुट्टै, त्यसपछि लासामा लिसोमा कालो लिसो र सेतो लिसो अथवा रातो चलाउने छुट्टै भनेर छुट्याइएको छ र तायामाहरू छुट्याइएको छ। त्यो कुराहरू क्लियर गरेर छुट्याइयो भने प्रष्ट हुन्छ। त्यस कारणले सुप्तलुङसँग जोडेर, माङलुङसँग जोडेर र यो सुङसासँग जोडेर ल्याइयो भने मुद्दुमको अझ विस्तृत हुन्छ भन्ने लाग्छ। यो माइक्रो कुरा पनि हो है। हस्, धन्यवाद।
सरले के राख्नु
होइन, मेरो अरू केही पनि छैन, एउटा प्रश्न मात्रै। हामीले नाक्सुङ भन्यौँ, धामी भन्यौँ अथवा जे झाँक्री भन्यौँ, मलाई एउटा कौतूहल लागेको, ती धामी वा झाँक्री नाक्सुङको गुरु चाहिँ को हो? त्यो गुरुको पनि गुरु को हो? त्यो गुरुको पनि गुरु को हो? यति मात्रै मेरो प्रश्न। हजुर।
धन्यवाद।
अरू
अरू कसैको जिज्ञासा छ भने यहाँले राख्न सक्नुहुन्छ।
दाइको जय दाइ केही यसो आज भाषण भूषणको कार्यक्रम छैन, उता केही बोल्नुहुन्छ
मेरो त खासै त्यस्तो केही त्यो अघि सुन्न पनि पाइएन। त्यो शिवजी अथवा महादेव चाहिँ
भाइ? आवाज कति आइरहेको छ याद गर्नु है।
किराँतीको पुर्खा हो भन्ने त्योपट्टि चाहिँ मेरो चाहिँ मत पहिलेदेखि नै बाजेको। त्यो हामीसँग द्रविड भएको हुनाले हामीसँग त्यो कुनै सम्बन्धित नै छैन। यस कारणले गर्दाखेरि अब कमण्डलु बोक्छ उसले, अब हाम्रा त कुनै किराँतका पुर्खाले कमण्डलु पनि बोकेका छैन, खरानी पनि धस्छ, खरानी पनि धसेकै छैन। अब बाघको छाला चाहिँ ओछ्याउँछ, बाघलाई चाहिँ किराँतीहरूले दाजुभाइ भन्ने प्रचलन छ होइन। यसो भएको कारणले गर्दाखेरि अब रूप रङ्ग नै त्यो नमिल्ने भएको कारणले गर्दाखेरि त्योसँग चाहिँ जोडिनु हुँदैन। धेरै मान्छेहरूको चाहिँ अब त्यो सबैले शिव त तिमीहरूको किराँती हो नि भनेर त्यो भन्ने जुन प्रचलन छ त्यो चाहिँ प्रचलन त्यो ठिक होइन। अब अर्को कुरो चाहिँ यो चाहिँ अब भोगीजीले यहाँ प्रस्तुत गरिराख्नु भएको छ, यो चाहिँ के भनेदेखि मेरै संयोजकत्वमा हामीले किराँत राई चामलिङ खाम्बातिम अन्तर्गत अध्ययन गरिराखेकै विषयवस्तु हो। मैले बोले पनि, उहाँले बोले पनि, गडनमानले बोले पनि, जसले बोले पनि त्यो एउटै कुरा हो। तर यो चाहिँ मात्रै हामीले चामलिङ भाषी समुदायभित्र कस्तो छ त मुन्दुम, कुन कुन नोछुङहरूसँग के के छ भन्ने विषयवस्तुलाई लिएर मात्रै गरिएको अध्ययन हो यो। अब यो अध्ययनमा अब कल्चरको हिसाबले जोड्नु भयो होला अथवा मानवशास्त्रीय ढङ्गले जोड्ने कुराहरू, यसका व्याख्या विश्लेषण गर्ने कुराहरू आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ के भनेदेखि हामीले यसको छलफल भन्दाखेरि पनि अहिले कलेक्सनमै जोड दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। अब यो चाहिँ के देखिन्छ भन्दाखेरि चामलिङभित्रको नोछुङहरूमा कोहीसँग चारवटा पाँचवटा मात्रै त्यो जुन किसिमको रिसिया छ, तर त्यो अर्कोसँग 200वटा लाइन छ भने पनि त्यहाँ नभएको त्यो 4-5वटा हुनेसँग नयाँ छ। त्यस कारणले गर्दाखेरि यो सबैको कलेक्सन गरिसकेपछि अनि त्यसलाई चाहिँ अब यो कुन कुन विषयवस्तुको, अब उहाँले 5वटा के भनेर त्यो गर्नुभयो, हामीले चाहिँ 10-11वटा त्यो हामीले मुन्दुम खोज्दाखेरि यो यो विषयमा खोज्नुपर्छ भनेर 11वटा हो कि कतिवटा हामीले त्यसको चाहिँ पार्ट खोजेका छौँ, त्यो छानेका छौँ। र क्रमशः अहिले चाहिँ हामी चाहिँ के हो भन्दा सृष्टिप्रति चाम्लिङ समुदायका मान्छेहरूको चाहिँ कस्तो धारणा रहेछ भनेर एउटा गरियो, एउटा संस्कारमा गरियो, अहिले संस्कृतिको अब गरियो।